नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
यहाँको परिचयबाट नै मैले चाहिँ सुरुवात गरेँ।
म अरुण कटवाल, धरान 11, विष्णु टेलो अध्यक्ष हाल होइन।
हजुर। हजुर। हजुर।
मेरो परिचय त्यो छ। अब एउटा पेसाको रूपमा चाहिँ अब म एउटा मूर्तिकार पनि मूर्तिहरू बनाउँछु।
मूर्तिकार हुनुहुन्छ। जस्तो यहाँ मूर्तिकारहरूमध्ये विशेष गरी चाहिँ हाम्रो श्रम संस्कृति पार्कभित्र धेरै बनेकाहरूमा चाहिँ हाम्रो रोजन राईको मूर्तिहरू हामी देख्न सक्छौँ। यहाँलाई चाहिँ त्यो श्रम संस्कृति पार्कमा चाहिँ यहाँको मूर्तिहरू बनेको छ कि छैन?
मेरो त्यहाँ एउटा बुढो सुब्बाको एउटा सानो मन्दिर चाहिँ छ, मैले बनाएकै हो त्यो।
हजुर हजुर।
त्योभित्र बुढो सुब्बाको त्यो खुकुरीहरू पनि सबै भएको छ होइन, एउटा त्यो हो। अब अर्को एउटा बनाइदिने अब सुब्बेनीको पनि भन्ने चाहिँ त्यहाँ हाम्रो त्यहाँका अध्यक्ष निरज लिम्बूज्यूले भनिराख्नु भएको छ होइन।
योजना। हजुर।
अलिक समय पाइरहेको छु त एउटा बनाउनु
हजुर। ए ए ए अनि जस्तो यहाँ एउटा हालसालैको एउटा के भन्न चाहनुहुन्छ खास यो नगरसँगको र तपाईँको जुन स्थानीयसँगको कुराहरूप्रति खास के हो? हजुर।
नगरकोटसँग भन्नुभयो।
हजुर।
नगरकोटसँग खास त्यति उयो ठुलो कुरा होइन होइन, एउटा मतलब मिसअन्डरस्ट्यान्डिङ भएको हो। उहाँहरूले पनि बुझ्नुपर्ने हो, उहाँको अब अगुवाई गर्दै गरेको मान्छेले बुझ्नुपर्ने हो।
हजुर। हजुर।
एउटा समाजलाई एउटा राम्रो लाइनमा लान्छु, राम्रो बाटोमा लान्छु, समाज परिवर्तन गर्छु भनेर जो अगुवाई गर्छ त्यो मान्छेसँग धेरै सहनशीलता पनि हुनुपऱ्यो होइन, पनि हुनुपऱ्यो भन्छु म चाहिँ। तर उहाँ चाहिँ हाम्रो त्यहाँका चाहिँ नगरकोटका चाहिँ टेरो अध्यक्ष हाम्रो सन्तोष लिम्बूज्यू, उहाँसँग हामी योभन्दा पहिला पनि धेरै कामहरू सँगसँगै गरेको हो।
हजुर।
तर उहाँले त्यो काम गर्दै गर्दाखेरि हामीहरूलाई चाहिँ अलिकति हेपा प्रवृत्तिले चाहिँ हेरेको हो कि जस्तो हामीलाई लागेको मात्रै हो होइन।
हजुर हजुर।
किनभनेदेखि योभन्दा अगाडि त्यो हामीले एउटा बाँध बाँधेको छौँ, त्यो बाँध गाउँ बचाउनको लागि।
हजुर।
त्यो गाउँमा हामीले बाँध लगाइसकेपछि वृक्षारोपण गर्नुपर्छ या केही बोट बिरुवा राख्यो रोप्यो भने त्यसले चाहिँ खोलालाई पनि चाहिँ नियन्त्रण गर्छ भन्ने हिसाब किताबले हामीले लगाएको थियौँ। त्यो बिरुवा पनि सफाइको नाममा काटिदिनु भयो होइन। हामीसँग त्यो प्रमाणै छ, सबै फोटाहरू राखेको छौँ, हामी खिचेर भिजुअल बनाएको छौँ। अनि त्यहाँ पनि हाम्रो केही कुराहरू भयो, हुँदाखेरि ठिकै छ, अब एकपल्ट भइगयो होइन, यसो नगर्नु भनेर हामीले चाहिँ केही पनि त्यसमा चाहिँ उयो गरेनौँ। अनि रहँदै फेरि केही महिना पछाडि यो ड्रेन बनाउने सवालमा चाहिँ एउटा बाटो उहाँलाई निकास चाहिएको थियो त्यो बाटोको, किनभनेदेखि त्यो प्रदेशबाट आउने बजेट चाहिँ त्यो निकास नभएर चाहिँ त्यो ड्रेनको बजेट आएको थिएन।
हजुर। हजुर।
यो मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो निकास खोजेकै हो। त्यो निकास पनि हामीले, मैले पनि वडा अध्यक्षज्यू 11 नम्बर वार्डका आदरणीय वडा अध्यक्षज्यू लोकेन्द्र सुब्बाज्यूले पनि चाहिँ त्यहाँ जग्गा धनीलाई चाहिँ भनिवरी होइन, मैले पनि सन्तोषजीलाई फल्नालाई भेट्नुहोस् त भनेर भेट्नु लगाएर, जग्गा धनीलाई भेट्नु लगाएर त्यो काम त्यहाँनिर चाहिँ त्यो बाटो बनेको हो मेयर साहबको नेतृत्वमा। अनि त्यो बाटो बन्दै गर्दाखेरि उहाँहरूसँग हाम्रो के भएको थियो भन्दाखेरि पछि ड्रेन आउँछ, अब उसले निकास पाइसकेपछि त ड्रेनको बजेट त छुट्ने भयो, निकास नभए त ड्रेनको बजेट नछुट्ने भयो।
हो।
त्यो हिसाब किताबले उहाँले लाउनु भएर त्यो बजेट पार्नु भएर अनि निकास, त्यो निकास त्यो हामीसँग सहमति भएको, भद्र सहमति भए अनुसारले उहाँले त्यो तलसम्म पनि ल्याउनु भएन होइन। किनभने उहाँले के भन्दाखेरि के भन्नुभयो भने बजेट थोरै आएको छ, यति मिटरसम्म मात्रै हो, त्यहाँसम्म गरौँ, त्यहाँदेखि श्रमदानले अलिकति गरौँ भनेर श्रमदानबाट गरेर झन्डै 200 मिटर जति गर्नुभएछ। त्यो गरिसकेपछि 200 मिटरबाट चाहिँ तपाईँको सिधा ड्रेन गएर टर्न गरिदिनु भयो होइन। अब त्यो मलाई लाग्छ त्यो तपाईँको प्राविधिक हिसाब किताबले पनि त्यो उचित छैन, किनभने सिधा लगेर ड्रेन चाहिँ मोड्ने बित्तिकै माथिबाट स्पिडमा आएको पानी त्यो ड्रेनदेखि ओभरल्याप भएर जान्छ होइन, बाटोमै जाने हो ओभरल्याप भएर। र टर्न उसले पानीले पनि टर्न लिनु सक्दैन, त्यत्रो स्पिडमा आएको पानीले यस्तो घुम्नु त सक्दैन, ऊ त सिधै आफ्नो बाटो लिएर जान्छ।
त्यसले गर्दा त्यो ठिक छैन भन्ने हाम्रो चाहिँ भनाइ हो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि बान चाहिँ धेरैवटा गाउँ त्यो बानले धेरैवटा घरलाई बचाएको छ।
बचाएको छ। अँ
त्यो बानमा हामीले माटो थुपारेपछि डोजर लगाएको, त्यो बानमा डोजर लगाउँदाखेरि हामीलाई वन विभागले हामीले एउटा साथीलाई पक्रेर पनि लगेको थियौँ।
अँ
मैले पनि वन विभागसँग गएर कुरो गरेर सेक्टर वन कार्यालयमा गएर होइन त्यहाँको चाहिँ हरूलाई चाहिँ भनेर एकपल्टको लागि उहाँलाई छुटाएर ल्याएको।
अँ
त्यो त्यसरी लगाएको बाह्र पटक पटक हामी वर्षै बर्खै पछि हामी जाली पनि लाउँछौँ त्यहाँ उहाँहरूले लाउनुहुन्न।
उम्,
त्यो फुटाइदिएपछि के भयो त भन्दाखेरि त्यो कमजोर भयो, अब फुटाएर लगाइदियो।
अँ
अनि हामीलाई नसोधी तपाईँहरूले यस्तो गर्नु नहुने हो भन्यो। भन्दाखेरि अब खबर पठाउँदा पनि जबरजस्ती खन्दा खन्दै अहिले रोक्नुहोस् है भन्दा भन्दै पनि उहाँले दुईवटा पाइप हालिदिनु भयो, लगाइदिनु भयो।
ए
लगाइदिइसकेपछि हामीले वडामा गयौँ, वडाज्यूलाई भन्यौँ हामीले।
उम्, उम्,
अनि हामी अब सिना झिना मसिना कुरा किन नगरमा जाने, पहिला त हाम्रो आफ्नो आफ्नै वडा छ भनेर चाहिँ वडामा गयौँ।
आन्तरिक कुरा। अँ
हाम्रो अभिभावक पनि वडा पनि हो।
हो।
गयौँ, गएर वडा अध्यक्षसँग कुरा गर्दा वडा अध्यक्ष ठिक छ नि त, म एउटा निवेदन दिनुहोस् म बोलाउँछु भनेर भन्नु। हामी निवेदन ती लेख्यौँ। ती लेखेर दुईवटा टिएलओलाई झिकाई छलफल गराइपाऊँ भन्ने एउटा निवेदन दियौँ।
उम्,
त्यस पछाडि उहाँहरूले पत्र काट्नुभयो, पटक पटक पत्र नआउने। अनि 3 पटक पत्र काटिसकेपछि उहाँहरू चाहिँ मेयर साहबकोमा जानुभएछ। मेयर साहबकोमा जानुभयो र मेयर साहबकोमा उहाँले बोलेका कुराहरू हामीले सुन्यौँ होइन, मिडिया मार्फतै सुन्यौँ।
ए अँ अँ
एकदम अभद्र प्रकारको व्यवहार बोली छ, हामीले गर्दै नगरेको काम छ, एकदम मिडियामा है तुच्छ खालको कुराहरू गर्छ।
अँ अँ
अनि मलाई अलिकति हामीलाई ठिक लागेन। ठिक नलाग्दाखेरि हाम्रो साथीहरूले अब हामीले पनि मिडिया बोलाएर चाहिँ हाम्रो के हो खास कुरो चाहिँ भनेर चाहिँ हामीले क्लियर हुन आवश्यक छ।
अँ
किनभने यो मिडिया मार्फत त
उम्,
एकछिन
ए अँ
त्यो भएर हामीले उहाँलाई भन्यौँ होइन।
उम्,
अनि मेयर साहब के अरे मेयर साहबकोमा उहाँले बोलेका कुराहरू सबै सुन्यौँ। सुनिसकेपछि हामीले अब मेयर साहबसँग पनि हामीले यो मिडियाले चाहिँ यो मिडिया त देश विदेशमा हेर्छ, हाम्रै मात्रै चाहिँ यसले देखाइरहेछ सबै कुरो, कमेन्ट आउँछ त्यस्तै। अनि हुँदैन, यो त हामीले आफ्नो दिनुपर्छ र आफ्नो गर्नुपर्छ भनेर हामीले पत्रकार साथीहरूलाई बोलायौँ।
उम्, सम्मेलन गर्नुभयो।
बोलाएर हामीले त्यो सबैहरू खुट्टाहरू सबै देखायो, काटेको झार जङ्गल केही काटेको छैन, खालि रुख खुट्टा मात्रै टक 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 रुख मात्रै काटेर दाउराहरू लगेको छ। त्यसपछि बान देखायौँ, बानको त्यो 2 घन्टा परेको पानीले बानले त्यो खोलेको पनि छ होइन, त्यो ड्रेनको पानीले। त्यो देखाइसकेपछि अनि ठिक छ, अब हामी भोलि चाहिँ हामी यो गर्छौँ आज, अनि भोलि तपाईँहरू मेयर साहबकोमा आउनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यही दिन हामी मेयरकोमा जान आँट्यौँ।
उम्,
अनि मेयर साहबकोमा भोलिपल्ट गयौँ, मेयर साहबलाई यो कुरा हो भनेर भनेपछि अनि त्यो हामीले नगरमा दिएको निवेदन पनि मेयर साहबलाई देखाएको छौँ, उहीँ छोडेको छौँ, त्यहीमा टोक लगाइदिनु भएको छ उहाँले।
उम्, उम्, ए अँ ए जस तपाईँहरूको मागलाई सम्बोधन भएछ तर त्यो जसरी यहाँले चाहिँ स्थानीय सरकार त्यो पनि वडा सरकारको मातहतमा क्षेत्र अधिकारभित्र पर्ने कुरालाई वडा सरकारको तर्फबाट के प्रतिक्रिया आयो त त्यो कुराहरू?
अनि हजुर हजुर उहाँहरूले त्यो त पटक पटक चाहिँ बोलाउँदा पनि नआएको होइन, अब एउटा चाहिँ वडाको अवहेलना गरेको होइन, वडा कार्यालयकै अवहेलना गरेको हुनाले हामीले चाहिँ केही भन्नु सक्दैनौँ, तपाईँहरू अगाडि जानुहुन्छ जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस् होइन भन्ने कुरा गर्यो।
उम्, उम्,
अनि अब हामीलाई त तपाईँले लेखिदिनु पऱ्यो, जाने भनेको त हामी त अब यहाँको यहाँ पनि अब एउटा के अरे छ होइन, सरकार छ, त्यो त्यहाँ सक्नु भएन भने हामी अब नगरमै मेयर साहबसँग जान्छौँ, उहाँलाई कुरो बुझाउँछौँ भनिसकेपछि अनि उहाँले चाहिँ हामीलाई जानुहोस् नै भन्नुभयो र हामी गएको मेयर साहबकोमा होइन गयौँ।
अँ, ए सरकार छ हजुर, नगर सरकारमा। हजुर। ए अँ, अँ,
कुरो यही हो, अब खासै कुरो ठुलो होइन, यसलाई चाहिँ तपाईँको तिललाई पहाड बनाउने काम चाहिँ उहाँले नै गर्नुभयो क्या।
अँ। ए अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ होइन?
हजुर। अनि के अर्को गर्नुभयो भने दुःख लाग्दो कुरो, उहाँले आफ्नो मान्छेलाई भतिजो केटालाई चाहिँ लगाएर तपाईँको फोनमा धम्की दियो क्या, हामी मर्न मार्न पनि तयार छौँ, मेरो काकालाई यसो खै हामीलाई त एकदम तपाईँको अलिकति थ्रेट आएपछि अनि मलाई मात्रै त्यस्तो भयो होला भनेको त वडा अध्यक्षलाई सोधेको, वडा अध्यक्षज्यूले पनि वडा अध्यक्षज्यूलाई पनि त्यस्तै बोल्नु भएको छ क्या।
अँ, अँ। ए उम्,
अनि मलाई पनि त्यस्तै भएर मैले त कराइदिएँ उहाँलाई, यस्तो कुरा गर्नुहुन्छ तपाईँ भनेर भने मैले भनेर उहाँले पनि भन्नुभयो।
उम्, उम्,
त्यसको अब जसमाथि गवाह त अब हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ त्यही कारण उहाँले त्यो के गर्न खोजेको अचम्म लाग्यो कि हामीलाई।
ए अँ अँ
अन्त जाउँ न त एकपल्ट मेयर साहब हिजो गएको छौँ, सोमबार बस्ने कुरा छ। अब सोमबार हामी यहाँ बस्छौँ, उहाँ आउनुभयो भने मेयर साहबसँग बसेर मेयर साहबले भन्नुभएको छ, मैले भने चाहिँ अब हाम्रो माग भनेको त्यो दुईवटा होमपाइप हट्नुपर्छ होइन, त्यसको लागि चाहिँ प्राविधिकले ठिक छ भन्नु भने होइन, त्यहाँ एकदम उचित छ ठिक छ भन्नुभयो भने मानौँ बसौँ।
अँ ए अँ अँ
अब त्यहाँ ठिक छैन, यसलाई चाहिँ यसको निकास चाहिँ यसरी दिनुपर्छ भन्ने प्राविधिक हिसाब किताबले चित्तबुझ्दो कुरा आयो भने चाहिँ त्यही गरौँ।
ए भनेपछि प्राविधिक रूपले चाहिँ यो ठिक छ ठिक छैन भन्ने भेरिफाई भएको खण्डमा यहाँ चाहिँ त्यो कुरामा चाहिँ सहमत हुनुहुन्छ।
सहमत हुनु
र तपाईँको अलिकति केही गुनासो भने तपाईँको वडा सरकारलाई चाहिँ त्यो कुराहरू बुझिदिएको खण्डमा राम्रो हुन्थ्यो। एकैचोटि नगरमा किन लाने, स्थानीय कुराहरूले स्थानीय रूपले समाधान हुन्छ, किन जाने भन्ने यहाँहरूको कुरा थियो, तर त्यो भइदिएन।
राम्रो हुन्थ्यो, नगरमा किन जाने हो त्यही त्यो भएन।
त्यस कारणले डाइरेक्ट चाहिँ हाम्रो
हामीले आफ्नो अब स्थानीय सरकारमा होइन वडा पनि हो नि त, वडालाई पनि त हामीले चाहिँ मान गर्नु पऱ्यो त होइन।
वडा सरकार, वडा पनि हो। हजुर हजुर।
अब भोलि गएर सबै कुरो चाहिँ वडाबाट गर्ने, अनि साधारण कुरोमा चाहिँ यसो हुँदाखेरि चाहिँ के भएको हो भनेर चाहिँ
डाइरेक्ट त्यो सम्बन्धित ठाउँमा नगइकन डाइरेक्ट माथिल्लो निकायमा गयो, त्यस कारणले त्यो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ होइन त?
त्यहाँ त हामी पनि जानु सक्थ्यौँ नि, तर किन हामी त त्यहाँ भनेको त तपाईँको मेयर साहबसँग गएर योजनाका कुराहरू गर्ने हो, विकासका कुराहरू गर्ने हो होइन, यो कुरोहरू पो माग्ने त, यो कुरो पो गर्ने त।
ए
अनि एउटा विवाद भएको छ, दुइटाको विवादमा बिचमा राखेर मेयर साहबलाई राखेर मेयर साहबलाई नराम्रो बनाउनु त भएन नि त भन्ने हाम्रो चाहिँ भनाइले हामी गएनौँ।
हो ठिक। ए
उहाँ चाहिँ पटक पटक उहीँ मात्रै गएर हामीलाई
ए त्यसरी चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएछ, त्यस कारणले चाहिँ अलिकति त्यसले पहाड भए जस्तो चाहिँ त्यो भएको रहेछ।
हजुर हजुर उसले सानो कुरालाई पहाड बनाइदियो,
खासै त्यो ए खासै त्यो ठुलो विषय पनि थिएन, एउटा त्यो स्थानीय रूपले समाधान हुने किसिमको, तर
खासै ठुलो विषय हो। हर मिडियामा उहाँले फेरि के बोलिदिनु भयो भने यिनीहरू चाहिँ विकास विरोधीहरू हो, काम गर्नु दिँदैन हामीलाई, कामै गर्नु दिँदैन, विकास विरोध गर्छ, विकासै गर्नु दिँदैन भन्ने।
भनेपछि त झन् कुरा
अनि त्यो उसले मिडियाबाजी गर्नु थालेपछि अनि हामीलाई पनि अलिकति केही मिडियासँग बोल्नुपर्छ होला भन्ने सोचेर हामीले पनि राख्यौँ त्यो कुरो क्या।
ए ए अहिले अब यो यसको सुनवाई चाहिँ कहिले बोलाउनु भएको छ, के छ यो सोमबार, अब आज शनिबार भयो, भोलि पर्सि
अब वा सोमबार भन्ने कुरा छ होइन, आज शनिबार भोलि आइतबार, सोमबार चाहिँ स्थलगत निरीक्षण गरौँ, त्यस पछाडि त्यहाँ प्राविधिक लगेर त्यस पछाडि अन्य दुईतर्फीलाई राखेर।
गरौँ, त्यसपछि के रहेछ त्यसको प्राविधिक रूपले। ए भनेपछि त्यो कुरामा आशावादी हुनुहुन्छ पक्कै होइन?
हजुर, म एकदम आशावादी छु, म आशावादी छु।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तमा जाँदा जाँदै के भन्न मलाई मन लागेछ भन्दाखेरि अब यो के छ भने टेलो भनेर अब 28-29वटा टेलोहरू, 30वटा जति टेलोहरू 11मा छ होइन। टेलोलाई आफ्नो गाउँको क्षेत्र अधिकार यत्रो क्षेत्रभित्र त्यहाँका समस्याहरूलाई वडासम्म ल्याउने एउटा पुलको रूपमा चाहिँ टेलोलाई खडा गरेको छ होइन।
हजुर हजुर हजुर।
अब यो त तपाईँको टेलो भनेको एउटा साँच्चै नै भन्ने हो भने एउटा यो लुज फरम हो, यसको कुनै अधिकार छैन होइन, न यो के छ, यो त बन्ने गाउँलाई आफ्नो गाउँलाई आफै बनाउने। त्यही कारण यो त एउटा वडाभित्र त्यति एउटा टेलो छ भने हामीलाई यो टेलो चाहिँ धेरै बढाएर धेरै उसमा विभाजन गरिदिएको छ र टेलोले पनि त्यसरी नै बुझिरहेछ कि टेलोको अध्यक्षहरूले पनि मैले मेरो विचारले चाहिँ त्यसरी बुझिराख्नु भएको छ। तर त्यसो होइन, यो जतिवटा 32वटा टेलो भए पनि एउटा वडाभित्रको यो वडालाई कस्तो बनाउने होइन, वडा कसरी सुन्दर बनाउने, 20वटा, हजुर 20वटा वडा मध्येमा यो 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 हाम्रो वडालाई चाहिँ कस्तो बनाउने हो त अरूभन्दा भन्ने कुरोलाई चाहिँ तपाईँको विचार गरेर सोचेर मनन गरेर होइन, त्यो भिजन अनुसारले चाहिँ वडालाई समृद्ध सुखी वडा होइन, सफा वडा, हराभरा वडा बनाउनको लागि त सबै मिल्नु पऱ्यो नि त।
भने एकरूपता ल्याउनु पर्यो होइन त यहाँको कुरा?
त्यसले गर्दा यहाँ टेलो टेलो छुट्याइदिन्छ, हाम्रो टेलो हाम्रो मासतिर हाम्रो तलतिर भन्ने खालको जुन अहिले यहाँ हाम्रो के अरे सन्तोषजीले गर्नुभएको छ त्यो चाहिँ मलाई अलिक ठिक लागेन होइन।
ए
अन्य टेलोको अध्यक्षहरूलाई पनि म के भन्छु भने तपाईँहरूको टेलोमा पनि त्यस्तो काम पर्छ भने हामीलाई बोलाउनुहोस् होइन, हामी आउँछौँ।
ए भनेपछि एकरूपता हुनुपर्छ एउटा। हो।
हामीहरूलाई पनि तपाईँहरूको आवश्यकता परेन हामी पनि बोलाउँछौँ, तपाईँहरू पनि आउनु, मिलेर गाउँ बनाउँ, मिलेर वार्ड बनाउँ, मिलेर राम्रो वाडा बनाउँ भन्नेमा चाहिँ म उहाँहरूलाई सबैलाई त्यो भन्न चाहन्छु होइन। जहाँ जहाँ जे जे समस्या पर्छ एउटा टेलोले नसहे आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी पनि आउँछौँ होइन, बोलाउनुहोस् हामीलाई पनि सहयोग गर्नु, सहकार्य हो।
सहकार्य हुनु पर्यो होइन त?
र हामीले यो वडा बनाउने हो। डेलोले गाउँ आफ्नो टोल मात्रै 50वटा घरको टोल मात्रै हेरेर टोल बनाउने होइन। हाम्रो भिजन भनेको ठुलो ठुलो छ।
सहकार्य गरेर।
भोलि हामी वडालाई बनाइसकेपछि भोलि त्यस्तै वडा अर्को वडा पनि बन्नुपर्छ भनेर त्यो वडाभित्र पनि हामी छिर्न सक्नुपर्छ र त्यो वडालाई पनि बनाउनुपर्छ हाम्रो छिमेकी वडा। मेरो घर चाहिँ राम्रो छ, मेरो घर चाहिँ चटाचुटी चिल्लो छ होइन, पल्लो घर चाहिँ राम्रो छैन भनेर हामीले त्यो छोड्नु हुँदैन। त्यसलाई पनि कसरी त्यहाँसम्म ल्याउन सकिन्छ, सफा सुग्घर बनाउन सकिन्छ, पल्लो घरलाई पनि के भन्छ होइन। त्यो हिसाब किताबले चाहिँ म सबैलाई भन्न चाहन्छु, हाम्रो सन्तोषजीलाई पनि भन्न चाहन्छु।
ए
हुन्छ।
हस्, धन्यवाद।